नमस्कार। आज मलाई चाहिँ मेरो मनमा लागेका केही कुराहरू भन्दैछु। कुरा के हो भने नेपालमा अहिले कम्बोडिया काण्ड चाहिँ मचिएको छ। तर मैले भन्न खोजेको के हो भने कम्बोडिया काण्ड अब सही होला गलत होला त आफ्नो ठाउँमा छ, त्यसमा विवाद नगरौँ। तर कुरा के हो भने हाम्रो देशलाई किन अहिलेका राजनेताहरूले, सरकारमा बस्ने नेताले किन दलदलमा फसाइरहेका छन्? तपाईँ भन्नुहोस्, केपी ओली पहिलो सरकारमा आउँदा देशको ऋण कति थियो? केपी ओली 2019-20 मा उनी प्रधानमन्त्री भएका थिए। त्यति बेला हरेक नेपालीको टाउमा 29,000 रुपियाँ जति ऋण थियो। केपी ओलीले 3 वर्ष बहुमत लिएर सरकार चलाउँदा त्यो ऋण बढेर 55,000 पुगेको थियो। भनाइको मतलब उनले यत्रो पैसा नेपालभित्र ल्याएका छन् ऋण काटेर, त्यो पैसाले के भएको छ, के गरेका छन्, कुन ठाउँमा उनले कुन प्रगति गरेका छन्, कुन कारखाना खोलेका छन्, कुन ठाउँमा उनले के गरे, यसको समीक्षा भएन। देशका प्रशासकहरू जो देशको प्रशासन चलाउनुहुन्छ उहाँहरूले यो कुराहरू सोच्नु भएन। देशका नेताहरू जसले केपी ओलीपछि सरकारमा आए उनीहरूले पनि यो कुरा सोच्नु भएन। अनि त्यसपछि देश चाहिँ झन्झन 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 आर्थिक जटिलतातिर गइरह्यो। त्यसपछि फेरि देउबाको सरकार आयो, प्रचण्डको सरकार आयो। उनीहरूले जहिले पनि ऋणै ल्याएका छन्, ऋणै ल्याएका छन्। तर सरकार भएपछि सरकारको बढी भनेको प्रशासन हो। प्रशासनिक मान्छेहरूले के भने देशमा उत्पादन हुनु पर्यो, उत्पादन कसरी गरौँ भन्ने उनीहरूको सोचै छैन। जस्तै मान्नुहोस्, हाम्रो देशमा अहिले हामी केमा सक्षम छौँ त्यो कुरा अहिलेसम्म भन्दैनन् उनीहरूले। हामी चामलमा सक्षम छौँ कि, हामी दालमा सक्षम छौँ कि, हामी कुखुराको मासुमा सक्षम छौँ कि, हामी खसीको मासुमा सक्षम छौँ कि, हामी के चिजमा हाम्रो देशमा उत्पादन हुन्छ र यो देश हाम्रो देशका जनताहरूलाई खाना पुगिरहेको छ, यसको कहीँ पनि मैले डाटा आजसम्म देखेको छैन। अब हामी औषधिमा कति सक्षम छौँ भन्ने कुरा पनि छैन। हामी कहाँ कति औषधि उत्पादन हुन्छ, हामी कति विदेशबाट ल्याएका छौँ, यसको डाटा कसले राखेको छ होला र? देश चलाउने र देश चलाउने स्वास्थ्य मन्त्रालयले हाम्रो देशमा कति औषधि चाहिन्छ, कुन किसिमको औषधि चाहिन्छ, कुन किसिमको औषधि उत्पादन गर्नुपर्छ भनेर एउटा सामान्य योजना कहीँ बनाएको पनि मैले त आजसम्म सुनेको छैन। जति पनि व्यापारीहरूले आफ्नो हिसाबले औषधिहरू बनाएका छन्, तिनी औषधिहरू उत्पादन भइरहेका छन्। सरकारको यसमा कुनै पनि बाटो मैले देखिनँ, कुनै पनि मार्गदर्शन देखिएन। त्यस्तै कृषि मन्त्रालयको पनि त्यस्तै छ। कृषि मन्त्रालयले अहिले अनुदान दिने भनेको छ, अनुदान बाँडेको पनि छ, तर अनुदानले हुन्छ के? र भन्नुहोस्, कृषि मन्त्रालयले मैले एउटा कुनै बाख्रा पालेँ भने मलाई अनुदान दिन्छ। मलाई बाख्रा पाल्नेलाई होइन अनुदान दिने, पाल्न नसक्ने र किन्न नसक्ने हो अनुदान दिने। बाबा स्थानीय सरकार छ, स्थानीय सरकारले हेरोस् न, स्थानीय सरकारले कसको अति गरिब छ, कति विपन्न छ, त्यो विपन्नलाई जसले काम गरेको छ उसले गरिराखेको छ, उसलाई बरु उसको व्यवसाय बिग्रिन लाग्यो भने कहाँनिर बिग्रिन लाग्यो, कहाँनिर टेक्निकल सहयोग चाहिन्छ, कहाँनिर टेक्निकल सहयोग चाहिन्छ, यी कुराहरू पो गर्ने हो। तर सरकारले कुराहरू गरेनन्। हाम्रो सरकारले यसरी उत्पादन गर्ने, हाम्रो देशमा भएका चिजहरू बाहिर पठाउने कुरा छैन। खालि ऋण ल्यायो, ऋण ल्याएर के गर्ने हो थाहा छैन। अहिले हालसालै पनि अब ऋण थपियो भन्ने कुरा छ। अहिले केपी ओलीको सरकार आएपछि त्यो ऋण बढेर 84,000 चान्चुन एकजना नेपालीको टाउकोमा पुग्यो भन्ने कुरो आइरहेको छ। होइन, यत्रो ऋण ल्याएर गरिएको छ के? त्यही कम्बोडियाकै टेलिकम किनेको हो क्या हो? यस्तै पनि लाग्छ सोच्दाखेरि त, तर हो कि होइन वास्तविक कुरा त चाहिँ यत्तिकै प्रमाण नभई बोल्न पनि भएन, भन्न पनि भएन, अन्यथा नसम्झिनु होला। यसरी सधैँ यस्तो गरिराखेपछि हाम्रो देशको हालत के होला? सबैले भन्छन् वैदेशिक रोजगार। बाबा विदेशमा आउनुहोस्, विदेशमा आएपछि थाहा हुन्छ वैदेशिक रोजगार भन्ने के हो भन्ने कुरो। विदेशमा आएर अब गल्फमा आउने धेरै मान्छेहरूको समस्याको आफ्नै आफ्नै समस्या छन्। कति काम गर्नुहुन्छ, कति घरमा काम गर्नुहुन्छ, दिदीबहिनीहरू कतिपय रेस्टुरेन्टमा काम गर्नुहुन्छ, कतिपय कस्तो ठाउँमा काम गर्नुहुन्छ, सबैको आफ्ना आफ्ना समस्या छन्। कोही पनि सुखले हाँसेर कसैले पनि काम गरेको मैले भेट्टाएको छैन यो गल्फमा पनि। यस्तो हुँदाहुँदै पनि सरकारले किन हो हरेक कुरामा सबैलाई पछाडि धकेल्ने भन्दाखेरि चाहिँ भाषण चाहिँ राम्रो गर्ने, सुन्न मजा आउने, तर कुनै काम गरेर त्यस कामको प्रमाणसहित भाषण गर न, झन् कति मजा आउँदो, नाच्न मन लाग्थ्यो होला है सबैलाई, तर भएन। अब उनीहरू भन्छन् अब हामीले यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ, अब गरेको खोइ त देखिएको खोइ, देखिन पर्यो, एउटा रोड म्याप बनाउनु पर्यो। हामी यो गर्छौँ, हामी यस्तो गर्दैछौँ, हामीले यस्तो गर्दैछौँ, गरिब निमुखाहरूलाई यो गर्दैछौँ। अब अहिलेको सरकारले गरिब निमुखा भन्ने देखेको भनेको के हो भने सार्वजनिक जग्गामा राख्यो सुकुम्बासी, तिनी हुन् गरिब निमुखा भन्ने। दूर दराजका गरिब निमुखा त हुँदै होइन। अब दूर दराजमा गाउँठाउँमा गरिबहरूलाई सामान्य सामान्य सानो सानो हेल्प गर्यो भने पनि उनीहरू माथि आउन सक्छन्, किनकि उनीहरूलाई धेरै अपर्च्युनिटी हुन्छ। सहरमा त अब सहरै भयो, हरेक चिजहरू महँगाई छ, हरेक चिजहरू माथि गएको छ, सरकारले कुनै काम गर्नु छैन। यतिसम्म कि सरकारले अब महँगाई बढ्यो, महँगाई किन बढ्यो, कहाँबाट बढ्यो, यो महँगाई बढ्नको कारण के हो, र नेपाली सामान बजारमा नआउनको कारण के हो, नेपाली सामान उत्पादन नहुनको कारण के हो, यस विषयमा सोच्ने पनि भ्याएको छैन सरकारले। जेसुकै होस् इन्डियाबाट ल्याइदियो सकियो, जेसुकै होस् चाइनाबाट आउँछ भने सकियो, जेसुकै होस् एलसी खोल्न गयो सकियो। तर एउटा कुरा सोच्नु, सरकारका प्रशासनमा बस्ने प्रशासकहरूले पनि सोच्नुपर्ने कुरा के हो भने हामी कहाँ यत्रो सामानहरू आइरहेको छ, हाम्रो देशमा यी सामानहरू कुनै पनि उत्पादन हुन्छ कि हुँदैन, यी सामान उत्पादन गर्नलाई किसानलाई के गर्ने हो, कसरी प्रोत्साहन गर्ने हो। अनुदान दिएको छ प्रोत्साहन भनेर, अनुदानले प्रोत्साहन हुँदैन। किसानहरूलाई बेलामा मल बिउ दिने, उत्पादन हुने, उत्पादन भएको चिज किनिदिने, सरकारले आफ्नै हिसाबले किनेर ल्याउने, आफ्नै हिसाबमा राख्ने, आफ्नै हिसाबले त्यो कहाँ के गरेर कति ठाउँ कुन ठाउँमा लगेर बेच्नुपर्छ, त्यो आफ्नै आफ्नै एउटा सरकारले एउटा रोड म्याप बनाओस् न। अब अहिले त आइटीको जमाना भयो, आइटीको जमानामा सरकारले चाह्यो भने कुनै पनि एउटा ठुलो वेबसाइट बनाएर कुन ठाउँमा के छ, कुन ठाउँमा के छ, कुन ठाउँमा के छ भनेर एउटा स्टेटमेन्ट लिएर स्टेटमेन्ट अनुसार कुन ठाउँमा कुन चिज चाहिएछ, कुन ठाउँमा कुन चिज चाहिएछ त्यो ट्रान्सफर गर्न सकिन्छ। ट्रान्सफर गऱ्यो भने के हुन्छ भने नेपालको पैसा नेपालीलाई हुन्छ, नेपालीहरू अगाडि आउँछन्, नेपालीहरूको जीवनस्तर उस्किएपछि सरकार आफै बलियो हुन्छ। अहिलेको सरकारले एउटै कुरो जानेको छ, हात पाउ जोडेर कसैका खुट्टा समाएर भए पनि ऋण ल्याउन जानेको छ देशभित्र। तर ऋण ल्याउन त सजिलो छ, तर हाम्रो जस्तो देशमा सधैँ मुद्रास्फीति भइरहन्छ। त्यो ऋण अहिले $5000 ल्यायो भने त्यसको कति हुन्छ, तर 5 वर्षपछि डलरको भाउ बढेर कहाँ पुग्छ, त्यो ऋणको साउ ब्याज तिर्ने कति गाह्रो हुन्छ, यो कुरो कसरी बुझ्दिने। र जे होस्, सरकारले यसरी नै गर्दै गयो भने हामी नेपालीलाई चाहिँ माथितिर होइन, उन्नतितिर होइन, अवनतितिर भनेको दुर्गतितिर डोर्याउँदैछन्। तर अहिलेको सरकार र प्रशासकहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले सोच्नुहोस्, सुनिदिनुहोस्, हामी देशको लागि के गर्नुपर्छ। यो देशमा हाम्रा सन्ततिहरू बस्छन्, हाम्रा सन्ततिहरूले पनि भोलि केही गर्छन् भन्ने कुरा सोचिदिनुहोस्, त्यही हिसाबले काम गरिदिनुहोस्, त्यही हिसाबले सबैलाई समेट्नुहोस्। विकासका कामहरू योजनाहरू बनाउनु भएको छ, समीक्षा गर्नुहोस्। त्यो समीक्षा गर्दा न्यूनतम समीक्षा कसरी हुन्छ र त्यो समीक्षा गर्दा कसरी योजना समयमा सफल भयो कि भएन, सफल बनाउनलाई के गर्नुपर्छ, ती कुराहरू हेरिदिनुहोस्। र अरू सबै कुराहरू तपाईँहरूले गरिदिनुहोस्, देश यसै उज्जवल हुन्छ। तपाईँहरूले योजनाहरू बनाउनुहोस्। योजना बनाएपछि, नीति नियम बनाएपछि नीति नियमले नै मान्छेहरूलाई डोर्याउने काम गर्छ। त्यसरी मान्ने खाले नीति नियम बनाउनुहोस् भन्दै यो मेरो मनमा लागेको कुरो हजुरहरूसँग राखेँ। धन्यवाद, नमस्कार।